केपी शर्मा ओलीज्यूलाई म 15वटा क्वेसन सोध्न चाहन्छु। निर्मलाको न्यायका निम्ति यिनीहरू आन्दोलनमा थिए, हात हल्लाउनुहोस्, थिए। नेपालको सीमा मिचिँदा आन्दोलनमा थिए, एमसीसीको विरुद्धमा आन्दोलनमा थिए, डाक्टर गोविन्द केसीका मागको सम्बन्धमा आन्दोलनमा थिए, वाइरबडी काण्ड घोटाला भयो भनेर आन्दोलनमा थिए, 33 किलो सुन काण्डको घोटालामा थिए, अन्य मजदुर किसानको हक र अधिकारका लागि आन्दोलनमा थिए।
भिडभाडभन्दा पर शान्त र पारिवारिक वातावरणमा लोकसेवा आयोगका सम्पूर्ण तहका अनलाइन फराम,
विभिन्न बैंकहरूका अनलाइन फराम, चालक अनुमति पत्रको अनलाइन फराम, शिक्षक सेवाको अनलाइन फराम एवं सम्पूर्ण अनलाइन जन्य फारम भरिने धनगढीको एकमात्र विश्वसनीय स्थान।
समर्पण पुस्तक पसल धनगढी।
हाल भरिरहेका फारमहरू:
लोकसेवा आयोग अन्तर्गत नायब सुब्बा नासुको अनलाइन फराम
कृषि विकास बैंकका विभिन्न पदका लागि अनलाइन फारम।
र राष्ट्रिय जनगणना 2078 का लागि गणक र पर्यवेक्षकको अनलाइन फराम।
सम्पर्क स्थान हसनपुर चोक, धनगढी, एयरक्राफ्ट म्युजियमबाट 500 मिटर पूर्व, केएमसी जाने बाटोमा।
सम्पर्क मोबाइल नम्बर 9848 630 322 र टेलिफोन नम्बर 091 522 728।
एकपटक सेवा लिएर हेर्नुहोस्, पटक पटक तपाईँ सेवा लिन आउनुहुनेछ।
लोकसेवा नायब सुब्बाको फर्म चाहिँ हामीले समर्पण पुस्तक पसल हसनपुर 5मा भर्यौँ है। हजुरहरू पनि आउनुहोस् ल।
फेरि बाँचेर सुर्खेतमा आउँदिन जस्तो लागेको थियो, तपाईहरूले बचाइदिनु भयो। र आज यो सुर्खेतको भूमिमा उभिँदाखेरि लाखौं युवा साथीहरूको साथ पाउँदाखेरि मेरा आँखाबाट आँसु रसाउन मात्र सकेका छैन। त्यही भएर सबैलाई मेरो दस औँला जोडेर बिन्ती छ, यो जीवन र जिन्दगी बचाइदिनु भएकोमा। सम्पूर्ण सुर्खेतेली कर्णालीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दस औँला जोडेर बिन्ती गर्छु। जय नेपाल, जय नेपाल। यो किन बोल्दैछौँ भने हामीले अघि एउटा गीत लेखेका थियौँ। के गीत लेखेका थियौँ? के थियो? जाग जाग उठ उठ अब सारा नेपाली जात धर्म पार्टी भन्दा चन्द्र सूर्य उचाली। यो चन्द्र सूर्य 30 वर्ष भयो, पार्टीका मात्रै झन्डा आउँछन्। त्यही भएर सबैले चन्द्र सूर्यलाई साथमा राखेर एकपटक भनौँ, जय नेपाल। हात उठेर पछाडिबाट जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। हस्, धन्यवाद। जबसम्म तपाईँको यो जीवन रहनेछ, तपाईँको आस्था र तपाईँको भविष्यमाथि एक इन्च पनि गडबड नगर्ने गरेर, एक इन्च पनि अप्ठ्यारो नगर्ने गरेर तपाईँका अगाडि बाचाका साथ यो प्रदेशबाट मात्र होइन, यो मुलुकबाट भ्रष्टाचारको अन्त्य, एकजना नागरिकलाई विदेश जान नपर्ने नेपाल बनाउने छु म तपाईँलाई बाचा गर्न चाहन्छु। यदि म मऱ्यो भने तपाईँ साथीहरूले बनाउनु पर्छ। तयार हो? तयार हो? तपाईँलाई लाग्छ होला यो ज्ञानेन्द्र शाहीले यो आन्दोलन किन गरिरहेछ? इन्डियाका काला पहाडमा हिलसिलाको बेच्न गएको छोरा हो म। पीडा मलाई थाहा छ कस्तो हुन्छ। प्रत्येक भारतीयले हेर्दाखेरि हाम्रा आँखाबाट आँसु कसरी आउँछन् थाहा छ। क्यान्सरको उपचार गर्न नपाउँदा नपाउँदै मेरी आमाले यो संसार त्यागेको आज पनि मेरा पीडा छन्, मेरो मुटुभित्र छन्। मेरी आमा जस्ता हजारौं आमाहरू आज उपचार नपाएर मरेका छन्। यसका लागि उठेको अभियान हो। एकजना आमा बिरामी मर्न नपरोस्, एकजना मान्छे उपचारका लागि तडपिन नपरोस्, त्यसका लागि खोलिएको अभियान हो। हामीले त्यसका लागि भ्रष्टाचारका डाटा बाहिर ल्याउँछौँ, त्यसका लागि हामीले स्वास्थ्य क्षेत्रका डाटा बाहिर ल्याउँछौँ। हामी वाचा गर्न चाहन्छौँ, हामी वाचा गर्न चाहन्छौँ तपाईँलाई यही कर्णाली प्रदेशको प्रदेश अस्पतालबाट, यही कर्णाली प्रदेशका प्रत्येक जिल्ला अस्पतालबाट यही कर्णाली प्रदेशका मुख्यमन्त्रीबाट स्वास्थ्य क्षेत्रमा खर्च भएको बजेटको एक एक हिसाब किताब निकाल्नेछौँ। तपाईँ तयार हो? हामी मुलुकको सबभन्दा ठुलो अवस्थामा आज छौँ। हामीले तपाईँहरू सबैले सुन्नुभएको छ, विगत 20-25 दिनदेखि पत्र पत्रिकामा, टेलिभिजनमा, विभिन्न किसिमका आफ्ना मोबाइलहरूमा अनलाइन पोर्टल खोल्दाखेरि देख्नु भएको छ, आज प्रधानमन्त्रीले यसो भने रे, आज प्रधानमन्त्री केपी शर्मा ओलीले कमेडी गरे रे, आज प्रचण्डले ओलीलाई थर्काए रे, माधव नेपाल कुर्सी नपाउँदै उहाँ उहाँ गरी रोए रे। त्यति मात्र होइन, अझै काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले छाती पिटी पिटी बोले रे। यी सबै कुरा सुन्दाखेरि हामी नागरिकका आम आधारभूत चिजभन्दा हामी धेरै पर पुग्यौँ, धेरै पर। आज कसै कोही पनि नेताले उठाउँदैन। एकजना नागरिक कतारमा मर्यो, एकजना नागरिकले स्वास्थ्य पाएन बोलेको सुन्नु भएको छ? नागरिकले शिक्षा नपाएर घरको पुर्ख्यौली सम्पत्ति बेच्नु पर्यो भनेर बोलेको सुन्नु भएको छ? माधव नेपालको मुखबाट सुन्नु भएको छ? प्रचण्डको मुखबाट सुन्नु भएको छ? प्रधानमन्त्रीको मुखबाट सुन्नु भएको छ? मेरो ठाडो चेतावनी छ, यदि प्रचण्ड, माधव नेपाल र केपी शर्मा ओली र शेरबहादुर देउवालाई यदि दोहोरी खेल्नु छ भने दोहोरी साथमा जाऊ, सडक र संसदमा होइन, यो तिम्रो ठाउँ होइन।
सक्दो सेयर गरेर साथ दिनु होला है।
हामी जनताले पाइ पाइ र रगत र पसिना एक एक गरेर कर तिरेको के दोहोरी खेल्नलाई हो?
सम्पूर्ण देश विदेशमा रहनुहुने
चिल्ला चिल्ला गाडी चलाएको के तपाईँको दोहोरी खेल्नलाई हो?
नेपाल
त्यो भएर हामी स्वतन्त्र नागरिकको यो आवाज र यो सुर्खेतको मासले के भन्छ भने कुनै पनि दलका शीर्ष नेताहरूलाई हामी जनताले 20 अर्ब रुपैयाँ खर्च गरेर चुनाव जिताएको हो।
सक्दो सेयर गरिदिनु होला,
हामी जनताको रगत र पसिनाबाट खरबौं पैसा तपाईँको तलब र भत्ता दिएको हो।
सक्दो सेयर गरेर साथ दिनु होला।
त्यो भएको हुँदाखेरि दोहोरी खेल्ने होइन।
सबैलाई
अब दोहोरी खेल्यौ भने पाता कस्ने नेपाली जन्मिसकेका छन्, पाता कस्ने नेपाली जन्मिसकेका छन्।
राम केपी सरले सेयर गरेर साथ दिनु होला है।
यसको हेक्का रहोस्।
एकदमै सबै नेपाली जनतामा पुर्याइदिनु होला।
मेरो आग्रह छ, मेरो अनुरोध छ, यी दलका नेताहरूलाई, यी दलका शीर्ष नेता बनाउँदाहरूलाई शिक्षा र स्वास्थ्यका लागि हाम्रो बहस भएको खै, रोजगारीका लागि बहस भएको खै? यही अगाडि सुर्खेतको बाटो हेर्नुहोस्, पिच भने यही हो, पिच यस्तै हुन्छ। सुर्खेतका मान्छेले कहिल्यै पनि पिच देखेका छैनन्। 2 कौडीको पिच गरेर यहाँ भ्रष्टाचार गरेको छ। यसको दर्ता एक एक निकालेर कानुनी कठघरामा उभ्याउनुपर्छ।
होइन, बाँकी छ, बाँकी छ।
तपाईँ तयार हो? यस्तो अवस्था सिर्जित गरेका छन्। आज नागरिकहरू सरकारी बोर्डिङ, प्राइभेट निजी विद्यालय बोर्डिङ स्कुल खोलेका छन्। एउटा प्रदेश अस्पतालमा काम गर्ने कर्मचारी निजी मेडिकल खोलेर जनतालाई लुटिराखेका छ। यो हामी स्वीकार्न तयार छैनौँ। जनताको करबाट आर्जित भएको स्वास्थ्य क्षेत्रलाई निशुल्क गर्नुपर्छ। जनताको करबाट आर्जित भएको शिक्षा क्षेत्रलाई निशुल्क गर्नुपर्छ। यदि यो कसरी गर्छौ भनेर यदि कसैले भन्यो भने माननीय श्री 9 बडा महाराजा धिराज महेन्द्र बहादुर शाहीज्यू, तपाईँको 34 अर्बको बजेटबाट म एकजना नागरिकलाई स्वास्थ्य र शिक्षा निशुल्क गर्न अहिलेको अहिले सकिन्छ, यदि सही रूपमा प्रयोग गर्ने हो भने। म एउटा आग्रह गर्न चाहन्छु, आज हामी कुन अवस्थामा छौँ? अस्पतालमा उपचार नपाएर मर्ने अवस्थामा छौँ। सामाजिक अभियन्तालाई सम्झिनुपर्छ, उपचार चाहियो भनेर। न्याय पाइँदैन, न्यायका लागि खरिद बिक्री गर्नुपर्छ। वरिष्ठ वरिष्ठ भनिएका अधिवक्ताहरू ठुलो ठुलो रकम लिएर न्याय किन्ने देशमा जन्मेका छौँ, स्वास्थ्य किन्ने देशमा जन्मेका छौँ, शिक्षा किन्ने देशमा जन्मेका छौँ। यो अवस्थाको सिर्जित छ। तपाईहरूलाई आग्रह गर्न चाहन्छौँ, यहीँनिर सुरक्षाकर्मी साथीहरू बसेका छन्, यिनका परिवार छन् कि छैनन्?
सुरक्षाकर्मीको परिवार छ कि छैन? यिनीहरूको तलब सोध्नुहोस् त एकछिन। 18 घण्टा काम गरेर महिनाको 22,000 तलब दिएर जीवन बर्बाद गरेका छन्। भयभरको कर यी नेताहरूले करोडौँका गाडी चढेका छन्। यी सिडिओ साहब भिडियो साहबहरूले करोडभन्दा तलको गाडी चढ्दैनन्। त्यो भएको हुँदाखेरि जनताको राज्य कोषबाट दोहन गर्नेलाई अब हामीले छोड्नु हुँदैन। राज्य कोषको दोहन गर्नेहरूलाई हामीले कुनै पनि एङ्गलबाट छोड्नु हुँदैन। हामी जनतालाई भुलाउन पाइँदैन। मेरा आदरणीय साथीहरू हो, आज बडा आन्दोलन भइराखेको छ। तपाईहरुले सुन्नु भएको छ कि छैन? पछाडि आवाज सुनिएको छ या छैन? बडा गजबको आन्दोलन भइराखेको छ। यो मास तपाईलाई हामीले गाडी दिएर ल्याएको हो, गाडी दिएर ल्याएको हो। एकजना मान्छेलाई गाडीले मासमा खुवाएर ल्याएको हो। हेर्नुहोस् प्रचण्डज्यू, हेर्नुहोस् प्रधानमन्त्रीज्यू, यो सुर्खेतको लाखौं मासले तपाईहरुलाई बहिष्कार गर्छ। तयार हो? हात उठाउनुहोस्, प्रत्येक नागरिकले हौँ आउनुहोस्। तयार हो, तयार हो, तयार हो। यो हेक्का रहोस्। गाडीमा तेल हालिदिएर, बाइकमा तेल हालेर दुई चारजना केटा अगाडि पछाडि घुमाएर हेलिकप्टरमा चढेर आएर मासलाई सम्बोधन गर्ने कमेडियन प्रधानमन्त्री र यी हिजो चुप लाएर बस्ने अपराधिक पृष्ठभूमिका नेताहरूलाई यो देशबाट बहिष्कार गर्न अब जरुरी छ यदि मुलुक बनाउने हो भने। होइन भने केही पनि हुँदैन। बडा आन्दोलन गरिराखेका छन्, बडा मजाक लाग्छ, साँच्चै आन्दोलन गरिराखेका छन्। म एउटा यी प्रचण्ड, शेरबहादुर देउवा, गगन कुमार थापा र यी केपी शर्मा ओलीज्यूलाई म 15वटा क्वेसन सोध्न चाहन्छु। निर्मलाको न्यायका निम्ति यिनीहरू आन्दोलनमा थिए, आन्दोलन थिए, नेपालको सीमा मिचिँदा आन्दोलनमा थिए, एमसीसीको विरुद्धमा आन्दोलनमा थिए, डाक्टर गोविन्द केसीका मागको सम्बन्धमा आन्दोलनमा थिए, वाइबडी काण्ड घोटाला भयो भनेर आन्दोलनमा थिए, 33 किलो सुन काण्डको घोटालामा थिए, अन्य मजदुर किसानको हक र अधिकारका लागि आन्दोलनमा थिए, भ्रष्टाचारको मामिलामा आन्दोलनमा थिए, स्वास्थ्य र शिक्षा र रोजगारीको लागि आन्दोलनमा थिए, देश विकासका लागि आन्दोलनमा थिए, गरिब निमुखा जनताका लागि आन्दोलनमा थिए, एनसेल काण्डको आन्दोलनका लागि थिए, मेलम्ची घोटाला काण्डमा आन्दोलनमा थिए, 4G घोटाला काण्डमा आन्दोलनमा थिए, ओम्नी घोटाला यानि कि 10 अर्ब घोटाला आन्दोलनमा थिए।
नेपालका लागि नेपाली अभियन्ता ज्ञानेन्द्र साई आज सुर्खेतमा भ्रष्टाचार विरुद्ध बोल्दै हुनुहुन्छ। सक्दो सेयर गरेर साथ दिनुहोला।
त अहिले किन सडकमा आइरहेछन्? के का लागि? सुनिएन, के का लागि? यिनको पद र कुर्सीका लागि नेपालमा लाखौं नागरिकहरूको जीवन बर्बाद भइसकेको छ। 2052-53 सालतिर यही नेपाली काङ्ग्रेस सरकारमा थियो, यही एमालेका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री थिए, जंगलमा प्रचण्ड थिए। नेपाली जनताका लागि उनीहरूले मिली मिली काटी काटी रगतका पसिना निकाली निकाली नेपालका गरिब जनताहरूलाई मारी मारी सत्ता कब्जा गरे। यदि यिनलाई मिल्नै थियो भने जनआन्दोलन जनयुद्ध कसका लागि गरेको? यो क्वेसन प्रचण्डलाई सोध्न चाहन्छु। के का लागि गरेको? के का लागि गरेको यो आन्दोलन? को थिए? हिजो 2051 सालमा गृहमन्त्री, 52 सालमा यही केपी शर्मा ओली, यही वामदेव गौतम, यही चिरञ्जीवी वाग्ले, यही खुमबहादुर खड्का, यही पूर्णबहादुर खड्का, यही गिरिजा प्रसाद कोइराला, यही शेरबहादुर देउवाहरू थिए। जंगलमा माओवादी थिए। दुईजना मिलेर यिनीहरू आपसमा मिलेर देशलाई बर्बाद बनाए। आज पनि लाखौं नागरिकको घरबार उजडेको छ, हजारौं युवा साथीहरूको रगत लिटपटिएको छ। आज पनि कैयौं घाइतेहरू जीवनको मृत्युलाई मरणमा छन्। अझै यिनलाई सत्ता पुगेर सडकमा आउने हो तियारा हो।
बहिष्कार गर्नुहोस् यिनीहरूलाई, बहिष्कार गर्ने हो, हात आउनुहोस्, बहिष्कार गरौँ, बहिष्कार गरौँ, बहिष्कार गरौँ, यिनीहरूलाई बहिष्कार गर्नुहोस्। यिनको पद र कुर्सीका लागि आन्दोलन गर्ने एउटा बडा गजबको कुरा लाग्छ मलाई। हिजो एउटै पार्टीमा हुँदाखेरि सबै चिज राम्रो, 24 क्यारेटको सुन बाबा, अनि आज पार्टी फुट्ने बित्तिकै त्यो मान्छे नराम्रो भन्ने, यो कस्तो परम्परा? यी एक्लोस् भएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई वा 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 विश्वको सबभन्दा उत्कृष्ट प्रधानमन्त्री भर्खर फुट्नभन्दा 3 दिन अगाडि भन्दै थिए, फुटेको भोलिपल्ट दिन केपी चोर देश भन्न थालेर। होइन, पार्टी फुट्ने बित्तिकै गङ्गा जल हो कि क्या, सलक्क मुहायो अनि तपाईँको सफेद मान्छे भन्छ यिनीहरू सिर्फ पदका लागि, सिर्फ कुर्सीका लागि नेपाली जनतालाई यिनीहरूले प्रयोग गरिरहेका छन्। नेपाली जनता प्रयोग नहुन मेरो विनम्र अनुरोध छ। तपाईँ प्रयोग हुने कि नहुने? अब यस्ता आमसभा र आन्दोलन गर्न बहिष्कार गर्ने कि नगर्ने? यी पदका लागि गरेका आन्दोलनमा हाम्रो साथ र समर्थन रहँदैन। यो भनिरहँदाखेरि धेरै नेपाली काङ्ग्रेसका नेकपाका साथीहरूलाई लाग्दो यो त कस्तो हाम्रो विरोधी रहेछ। हामी कहिल्यै पनि कम्युनिस्ट र काङ्ग्रेस वा अन्य दलका कार्यकर्ता दाजुभाइ तथा दिदीबहिनीहरू हो, हामी तिनीहरूको पार्टी र सङ्गठनका विरोधी होइनौँ। हामी त पार्टी र सङ्गठनको नामको लागि पटक पटक देशलाई बर्बाद गर्ने अपराधीका विरुद्धमा छौँ हामी। यो कुरा हेक्का रहोस्। हामी मदन भण्डारीका सिद्धान्तका शुभचिन्तक हौँ। हामी बीपीका आदर्शका प्रेमी हौँ। बडा महाराजा धीराज राजा महेन्द्रका अनुयायी हौँ। बडा महाराज धीराज पृथ्वीनारायण शाहका देशवासी हौँ हामी। हामी कुनै पार्टी र दल र कुनै व्यक्तिका विरोधी होइनौँ, तिम्रो आचरणका विरोधी हौँ। हामी त बीपीका नाममा र मदन भण्डारीका नाममा पसल चलाएर लुट्ने लुटेराका विरोधी हौँ हामी। जहिलेसम्म नाम ब्रान्ड के गरे यिनीहरूले, एउटा मात्रै काम गर्नु। हेटौडा टेक्सटाइल छ आजभोलि, वीरगञ्ज चिनी उद्योग छ, बाँसबारी छाला उद्योग, हिमाल सिमेन्ट कारखाना, नेपालको पस्मिना, नेपाल औषधि लिमिटेड, भिरकुटी कागज कारखाना, गोर्खाली टायर, साराका सारा नेपाली काङ्ग्रेसका नेता, कम्युनिस्टका नेताले बेचेर खाए अनि जनतालाई विदेश पठाएर त्यसमा राजनीति गर्ने। हामी जनता जागिसकेका छौँ, यो हेक्का रहोस्। अब कदापि पनि तपाईँको हामी यी कागज कारखाना बेच्नेहरू, यी भिरकुटी कागज कारखाना बेच्नेहरू, यी हेटौडा टेक्सटाइल बेच्नेहरू, यी वीरगञ्ज चिनी मिल बेच्नेहरूका विरुद्धमा अब एकजुट र एकबद्धका साथ अगाडि बढेका छौँ हामी। पटक पटक व्यवस्था परिवर्तन गरे, पटक पटक व्यवस्था परिवर्तन भयो। 2007 सालदेखि 2070 सालसम्म व्यवस्था परिवर्तन भयो, तर हामी नागरिकको दैनिक जीवन कहिल्यै पनि परिवर्तन भएन। म आज पनि याद छ, यही सुर्खेतको मंगलगढी चोकमा यहाँभन्दा 14 वर्ष अगाडि पनि यस्तै अविकसित थियो, यस्तै अविकसित थियो, यस्तै फोहोर थियो, यस्तै कच्ची थियो। आज 14 वर्ष पछाडि देशले राजा फाल्यो, लोकतन्त्र ल्यायो, गणतन्त्र ल्यायो। कोही मन्त्री बने, कोही छोटा राजा बने, कोही बडा महाराज धीराज बने, कोही छोटे नवाब बने, कोही झोले झम्टे र भरौटे बने, तर यहाँको विकास जस्ताको तस्तै रह्यो। हामी चाहन्छौँ व्यवस्था र व्यक्ति मात्र परिवर्तन गरेर हुँदैन, नागरिकको दैनिक जीवन परिवर्तन गर्नुपर्छ। यसका लागि हामीले आर्थिक डाटा ल्याएका छौँ। बडा ठुलो ठुलो रकम आउँछ। बाढी पीडितको पश्चिम सुर्खेतमा जाने भने आजसम्म बाढी पीडितले राहत पाएका छैनन्। आज पनि यहाँ अगाडि जाने भने बाढी समुदायहरू आज पनि पीडित छन्, यिनको उद्धार कसले गर्ने? हामी जनताले तिरेको करबाट मुख्यमन्त्रीलाई गर भन्छौँ, मुख्यमन्त्री गर्दैनन्। पार्टीको कार्यकर्ता झोले र झम्टे भएर काठमाडौँ दौडेछन्। हामी आग्रह गर्न चाहन्छौँ माननीय मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यू, हामी तपाईँको मुख्यमन्त्री कार्यालय घेराउ गर्न आउँदैछौँ। हिसाब किताब तयार गरेर राख्नुहोस्। एक एक हिसाब किताब दिनुपर्छ, होइन भने सरकार छोटे महाराजा धीराज हामी मान्दैनौँ।
र मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यू काठमाडौँमा हुनुहुन्छ। पार्टी गुट र उपगुटको भेलामा भोलि नै कहाँ सुर्खेतमा आइपुग्नुहोस्, भाग्ने होइन, भाग्यो भने भगौडा भन्छौँ हामी। यसका लागि हामी आग्रह गर्न चाहन्छौँ। मुख्यमन्त्री आइसक्नु भयो रे, को को तयार हो मुख्यमन्त्री कार्यालय जान? को को तयार हो? सबै साथीहरू मुख्यमन्त्री कार्यालय जानुपर्छ। म आग्रह गर्न चाहे, यहाँ यत्रो जनमानस छ, लाखौं नागरिक छन्, कोही ठुला ठुला मिडियाहरू देख्नु भएको छ? कोही देख्नु भएको छ? यो लाखौं मासु छ कि छैन? म पत्रकार साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु। पत्रकार भनेको द्वापर त्रेता र सत्ययुगको नारद मुनि जस्तै हुन्। आज त्यो पार्टीको पत्रकार, यो पार्टीको पत्रकार, यो गुटको पत्रकार, त्यो उपगुटको पत्रकार भनेर पत्रकारहरू बाँडिएका छन्। पत्रकारको धर्म नजान्ने त्यस्तालाई पीत पत्रकारिता भन्छ, जसमा सुर्खेतमा मेरो खुट्टा माग्नलाई पीत पत्रकारिताको ठुलो हात थियो। हिम्मत र दम छ भने यो अगाडि आएर लेख, लेख, हजारौं नागरिक सडकमा आए भोलिका कान्तिपुर नागरिकमा लेख। तिम्रो दम छ, तिम्रो हिम्मत छ। दुई चार पैसाका लागि बिक्री हुनेलाई पत्रकार होइन, झोले पत्रकार भनिन्छ। हामी झोले पत्रकारका विरुद्धमा छौँ। पत्रकार यति शक्तिशाली हो, त्यसको कलम तरबारभन्दा हजारौं गुणा शक्तिशाली हुन्छ। एउटा पत्रकारले गलत काम गर्यो भने सिङ्गो समाज बिग्रिन्छ, सिङ्गो मुलुक अन्धकारमा जान्छ। मेरा साथीहरू हो, पैसा कमाउनु छ, भट्टीमा गएर रक्सी खानु छ भने पत्रकारको व्यवसाय छोड्नुहोस्, अरू कुनै व्यवसाय गर्नुहोस्, ऋण हामी उपलब्ध गराउँछौँ तिमीहरूलाई। यसका लागि गर्नुहोस्। हामी आग्रह गर्न चाहन्छौँ, पत्रकारको पाना जानेका पार्टीका कार्यकर्ताहरू पत्रकारको झोला बोकेर गल्ली गल्लीमा गएर जनतालाई भ्रमित पार्नेहरूका विरुद्धमा हामी सशक्त रूपमा अगाडि छौँ। चाहे ज्यानै जाला लखेटेरै छाड्छौँ त्यस्ता पित्त पत्रकारहरूलाई। यो गद्दार हो। पटक पटक यो राजनीतिक मुलुकलाई, यो देशलाई बर्बाद गर्ने यदि हात कसैको छ भने यही पत्रकारिताको पनि सबभन्दा ठुलो हात छ। यो मुलुकलाई भ्रष्टाचार देख्दैन नागा छैन उनीहरूका यो अगाडिको सडकमा ल हिँड, म तिमीहरूलाई देखाउँछु, एक एक यो अगाडिको सडक चेक गर्छु, ल हिँड्नुहोस्, यही मङ्गलगढीदेखि यही अगाडिको सुपाकुनासम्मको सडक चेक गरौँ, त्यसको पिचलाई चेक गरौँ, त्यसको मापदण्डलाई चेक गरौँ। अहिलेको अहिले बदलिन्छ। कहीँ लेखा देख्नु भएको छ? अनि कहाँ छन् त? कुन दुलोमा लेखेका छन्? लाठी कोइलीको सडक देख्नु भएको छ अगाडिको? धुलो। मलाई त कस्तो लाग्न थाल्यो भने म क्यालिफोर्नियाबाट वासिङटन डिसी जाँदैछु, यस्तो धुलो। देशमा तीन तहको सरकार छ। स्थानीय सरकार छोटे महाराजा विराट, प्रदेश सरकार बिचका बडे महाराज विराट, अनि केन्द्रमा छन् कमेडियन स्टार श्री श्री नौ खड्का प्रसाद ओली। कमेडी गर्छन्। अघिल्लो दिनसम्म प्रचण्ड भन्छन् खड्का ओली भनेको देशको सबभन्दा ठुलो नेता हो भन्छन्। भोलिपल्ट दिन पार्टी फुटेर प्रधानमन्त्री पद नदिएपछि यो भनेको उठान टुक्के भन्छन्। अनि हामी जनता ताली फर्काउँछौँ। त्यही भएर मेरो आग्रह छ, यिनको पद र कुर्सीका लागि अब जीवन बर्बाद गर्ने होइन, एकजना नागरिकले जीवन बर्बाद गर्ने होइन। आज पनि यही सुर्खेतमा पनि हेर्नुहोस् त, कसरी तपाईँको आइसके पछाडि शिक्षामा व्यापार गरेका छन्, ठुला ठुला +2 खोलेका छन्, बोर्डिङ स्कुल खोलेका छन्, इन्डियामा काम गरेर आउनेका सन्तानहरूलाई चर्को चर्को शुल्क लगेर लुटिरहेका लुटेराको विरुद्धको अभियान हो। तपाईँ तयार हो? म सुर्खेतमा धेरै म केही दिन बस्नेछु। यहाँको प्रत्येक स्वास्थ्य संस्था, प्रत्येक स्कुल चेक गर्नेछु। तपाईँ जाने हो? स्कुललाई सुधार्नुपर्छ। जसरी हामी ललितपुर महानगरपालिकाको कार्यालयमा गएर मेयरको होस उड्या थियो, त्यस्तै होस्, यो मुख्यमन्त्रीको नउडोस्, म कामना गर्न चाहन्छु। तयार बस्नुहोस् मुख्यमन्त्रीज्यू, हामी आउँदैछौँ, तपाईँको एक एक हिसाब किताब माग्न आउँदैछौँ। सुनै सुन फल्ने देशमा आज भिख माग्नु परेको छ। एउटा उदाहरण गर्ने हो भने तपाईँलाई म भन्न चाहन्छु, सुनको थाल लगेर, सुनको कचौरा लगेर भिख मागिरहेका छौँ हामी।
हाम्रो स्रोत र साधन, धर्म, संस्कृति र परम्परालाई चिनाऊ, यही व्यापार गर्न सकिन्छ। यदि हिन्दू र बुद्धिस्ट धर्मावलम्बी मात्र यो सुर्खेत र काँक्रेबिहार, देउती बझै लगायतका तपाईँको राराको भ्रमण आयो भने सुर्खेतका होटलले धान्न नसक्ने व्यापार गर्छन्। यसको प्रचार प्रसार कहिले गऱ्यौँ? गरेनौँ। अब यो गर्नुपर्छ। र अर्को एउटा जाँदा जाँदा एउटा कथा भन्छु, बडा रमाइलो कथा। एका देशमा एउटा राजा रहेछ रे। राजा साह्रै ज्ञानी रे, साह्रै तपस्वी, साह्रै जनताको लोकप्रिय, मानव राजा वीरेन्द्र जस्तो। अनि त्यो राजाले त्यहाँ वरिपरि बस्ने मन्त्री, सांसद, ए हाम्रो नेपालका केपी ओली जस्ता, प्रचण्ड जस्ता, अनि हाम्रा अहिले यहाँका मुख्यमन्त्री जस्ता त्यस्ता मन्त्री रहेछन्। अब यो राजा साह्रै पपुलर भयो, यो राजा साह्रै जनतामा लोकप्रिय भयो। अब यसलाई के गर्नु पर्यो भनेछन् अरे, महाराज तपाईँलाई हामी पुराका पुरा सुन हिराले जडित बनेको कपडा बनाउँछु महाराज, तपाईँले लगाउनु भयो भने वा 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 यस्तो देखिन्छ महाराज भनेछन्। राजाले त्यो कुरा स्वीकृत गरेछ। राजाले त्यो कुरा स्वीकृत गरिसके पछाडि उनीहरूले करोडौँ रुपियाँ लगेर त्यो वस्त्र बनाउन लगाएछन्।
हेर्न सक्नुहुन्छ 5-6 घन्टा चाहिँ नेपाल प्रहरी ड्युटीमा खटिनु भएको छ।
तर त्यहाँ के भनेछन् भने, सरकार जसले यो चिज वस्त्र लगाउँछ त्यो मान्छे चाहिँ नाङ्गै देखिन्छ है भनेछन् क्या।
सोल्युट गर्न चाहेँ मैले चाहिँ।
त्यस्तो वस्त्र हो कि तपाईँले हेर्नुभयो तपाईँ आफूलाई नाङ्गै देख्नुहुन्छ भनिसके पछाडि के कुरा गरेछन् भनेपछि त्यसपछि वस्त्र बनाउन लगाएछन् राजाले। वस्त्र बनायो भनेर आएछन्, वस्त्र नबनाएर त्यो भ्रष्टाचार गरिसके। अनि राजाका अगाडि उभिएछन् 10 जना 15 जना मन्त्री, मुख्य सचिव सबै। अनि त्यो केही पनि वस्त्र नलगाएर त्यो लगाए जस्तो त्यो 2-3 घन्टासम्म नाटक गरेछन् राजालाई। राजालाई नाङ्गै बनाएछन्। अनि राजाले ऐना हेरेछ, ओइ म त नाङ्गै छु त। राजा महाराज अघि नै भने होइन, हामीले लगाउने मान्छेले त्यो वस्त्र देख्दै देख्दैन, नाङ्गै देख्छ आफूलाई भन्यो। अनि राजाले ओल्लोलाई सोधेछ, मुख्यमन्त्रीलाई, हो हो, मन्त्रीलाई सोधेछ, हो, चौरासियालाई सोधेछ, हो, गेटको पालेलाई सोधेछ, हो, नाङ्गै हो। राजा तपाईँले त वस्त्र लाउनु भएको छ, सबै मिलेछन्, वस्त्र लगाएको छन्। राजा भ्रमणमा निक्लेछ नाङ्गै है। सबैले राजाको कुरा काट्न सकेनन्, शिर झुकाएर गरेछन्। तर एउटा 5 वर्षको बालकले ही नाङ्गे राजा भनेछ। राजा घर फर्केर आएर सुसाइड गरेर मरेछ। आज मेरो देश यी पार्टीका कार्यकर्ताले, यो देश भनेको त्यो राजा हो, यी पार्टीका कार्यकर्ताहरू र यी नेताहरू भनेका ठ्याक्कै त्यही मन्त्री जस्ता हुन्। एउटाले लुट्यो अर्काले लुट्छ, अर्काले लुट्यो अर्काले लुट्छ, यसरी लुटेर देश बर्बाद गरेका छन्। अब महाअभियान सुरु गर्नु छ, महाअभियान सुरु गरौँ, एकजुट बनाऊ। अब कर्णालीमा केही दिन बस्नेछौँ, यो सुर्खेतमा केही दिन बस्नेछौँ, धेरै कामहरू गर्ने कोसिस गर्नेछौँ। तपाईँको साथ र समर्थन चाहियो। तयार हो? जय नेपाल। सबै साथीहरूलाई जय नेपाल। आज म जानेवाला छैन। मेरा साथीहरू, मेरा यो कार्यक्रमलाई व्यवस्थापन गर्न लाग्नुभएका साथीहरू, म आज यहाँबाट स्वाट्टै जानेवाला छैन है। मैले तपाईँलाई आग्रह गरेँ, म आज सुर्खेतका साथीहरूलाई भेट्न चाहन्छु। तपाईँहरूले यसरी घेराबन्दी गरेर जहिले पनि निकाल्नु भयो भने यी मान्छेसँग कहिले भेट्न पाउँछु? त्यही भएको हुँदा मलाई यो जाने बाटो दिनुहोस्। कसैलाई ढुङ्गाले हान्न मन छ भने हान्नुहोस्, म तयार छु। हस्, धन्यवाद।